डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धर्मजी नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि कुरा उठाए, राजकुमार गुप्तामाथि त प्रधानमन्त्रीले कारवाही गर्नुपर्ने हो, प्रश्न उठेपछि छानबिन गर्नुपर्ने हो, तत्कालै यी एक्सनहरू लिनुपर्ने हो, तर उहाँहरू लुकाछिपी किन खेलिरहनु भएको छ?
सर्वप्रथम त धर्मजी, यो सरकार कुन परिवेश र परिस्थितिमा गठन भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। आज एक वर्ष कार्यकाल पुरा गर्दै गर्दाखेरिमा यो सरकारलाई मूलभूत रूपमा पाँचवटा विषयमा चाहिँ हामीले यसको इभ्यालुएसन गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र यहाँले उठाउनु भएको चाहिँ पाटो के हो भन्दाखेरि सुशासनको पाटोमा हो। त्यस कारण सरकारले चाहिँ कमिटमेन्ट के गरेको थियो यो बन्दै गर्दाखेरिमा भन्दाखेरि जति पनि व्यथितिहरू छन्, व्यथितिको चाहिँ यो एउटा बलियो सरकार बनाएर हामीले यो व्यथितिहरूलाई चाहिँ नियन्त्रण गर्नेछौँ र चाहिँ कम्तीमा पनि नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउन चाहिँ हामी अग्रसर हुनेछौँ भनेर चाहिँ गठन गर्दै गर्दाखेरिमा चाहिँ सुशासनको एउटा कुरालाई चाहिँ प्राथमिकताका साथ राखिएको थियो। तर एक वर्षमा चाहिँ हेर्दै गर्दाखेरिमा सुशासनको चाहिँ परिस्थितिलाई हेर्ने हो भने पछिल्लो समय त मन्त्रीको चाहिँ जुन अडियो टेप सार्वजनिक भइसकेपछि पनि मन्त्रीलाई कारवाही गर्नु त कहाँ हो कहाँ, उल्टो चाहिँ मन्त्रीलाई संरक्षण गर्ने खालको स्थिति चाहिँ जुन निर्माण भएको छ, यसले सुशासनलाई चाहिँ उदाङ्ग पारेको छ। त्यस कारण चाहिँ सरकार वर्ष दिनलाई नै इभ्यालुएसन गर्दै गर्दाखेरिमा सुशासनको चाहिँ जुन पाटो छ त्यो सुशासनको पाटोमा पूर्ण रूपमा विफल भएको भन्ने कुरा चाहिँ एउटा स्पष्ट नै हुन्छ। दोस्रो, यो सरकारको पृष्ठभूमि के हो भनेर भन्दाखेरि चाहिँ भुटानी शरणार्थी काण्ड र चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ फाइलहरू खोल्ने स्थितिमा चाहिँ पुगेकोले र भुटानी शरणार्थीको फाइल खोलेको र थप केही व्यक्तिहरूलाई चाहिँ त्यसले अप्ठ्यारोमा पार्ने स्थिति पुगेको कारणले गर्दाखेरि चाहिँ मूल रूपमा यो काङ्ग्रेस र एमालेको सरकार भन्दा पनि चाहिँ मूल रूपमा दुईवटा नेताको, केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, यो दुईवटाको सरकार भएको कारणले गर्दाखेरि सुशासनको चाहिँ जुन पक्ष छ त्यो सुशासनको पक्षमा चाहिँ यो सरकार भनेको चाहिँ सुशासनको पर्याय हुनुपर्ने ठाउँमा चाहिँ त्यसको ठिक विपरीत चाहिँ सुशासन र चाहिँ यो सरकार भनेको चाहिँ विपरीत ध्रुवका हुन् भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। र सुशासनकै हकमा
जस्तो अर्थतन्त्रका सवालमा पनि एउटा अर्को सात बुँदेको एउटा महत्त्वपूर्ण विषय थियो, एउटा चाहिँ त्रासको वातावरणबाट नेपालको आर्थिक परिवेश गुज्रिराखेको अवस्थामा यो बलियो सरकारले केही न केही चाहिँ सहुलियत दिन्छ कि अर्थात् सुलभ गराउँछ कि भन्ने अपेक्षा थियो। त्यसमा केही हाम्रा बाह्य सूचकहरू पक्कै पनि सकारात्मक देखिएका छन्, तर जति हुनुपर्ने हो अर्थतन्त्रमा त्यति भएको देखिएन। अन्य सूचकहरूबाट हेर्दा चाहिँ यो सरकारको एक वर्ष कसरी बित्यो?
मूल रूपमा चाहिँ यसलाई अब आर्थिक सूचकबाट नै हेरौँ। आर्थिक सूचकबाट हेर्दै गर्दाखेरिमा चाहिँ केही सूचकाङ्कहरू राष्ट्र ब्याङ्कको चाहिँ तथ्याङ्कले चाहिँ देखाइरहेको छ। तथ्याङ्क एकातर्फ छ, तपाईँको चाहिँ इन रियालिटी र चाहिँ त्यसको चाहिँ व्यवहारिक पक्ष अर्कोतिर छ। र यसमा मूल रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ जुन फड्को मार्नुपर्ने चाहिँ स्थिति हो, राजनीतिक चाहिँ म्याटरहरू सकिसकेको अवस्थामा चाहिँ आर्थिक विकासतर्फ जाने क्रममा सरकार चाहिँ अलमलमा परेको चाहिँ देखिन्छ। एउटा के हो भन्दाखेरि संविधानमा समाजवाद उन्मुख भनिएको छ, हामीले अभ्यास गरेको चाहिँ आर्थिक नीति भनेको चाहिँ पुँजीवादी आर्थिक नीति हो। त्यसले गर्दा यो दुईवटाको कन्ट्राडिक्सनका कारणले गर्दाखेरि तपाईँको आर्थिक फड्को मार्नुपर्ने र चाहिँ जति निजी क्षेत्रलाई चाहिँ बढी जिम्मेवार गराउनु पर्ने थियो र निजी क्षेत्रलाई जुन खालको स्वायत्तता दिनुपर्ने थियो त्यो नदिँदै गर्दाखेरिमा चाहिँ केही हदसम्म चाहिँ सरकारले अङ्कुश लगाउँदै गर्दाखेरिमा निजी क्षेत्र पनि खुम्चिन पुग्यो र जसले गर्दाखेरि चाहिँ के भइदियो त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ भनौँ न पुँजीवादी आर्थिक विकास भन्दा पनि चाहिँ यो एउटा चाहिँ के देखियो त भन्दाखेरि क्रोनी क्यापिटलिजमतिर चाहिँ गएको कारणले गर्दाखेरि आर्थिक अवस्थामा पनि चाहिँ यसले उल्लेख्य चाहिँ सुधारहरू गर्न नसकेको पक्कै पनि देखिन्छ। भने दोस्रो के हो भन्दाखेरि हाम्रो व्यापार घाटाहरू, त्यसपछि गएर उत्पादनका कुराहरू र त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ सर्भिस सेक्टर र टुरिज्म भनेर हामी भन्छौँ नि, यो मूल रूपमा चाहिँ हाम्रो र विप्रेषण यो हाम्रो चाहिँ जिडिपीलाई कन्ट्रिब्युसन गर्ने, यो जिडिपीलाई कन्ट्रिब्युसन गर्ने क्रममा चाहिँ हाम्रो उत्पादन घट्दै गइरहेको छ, सेवामा अलिकति हामीले सुधार गरेको स्थिति छ भनेपछि रेमिटेन्स चाहिँ हाम्रो कन्स्ट्यान्ट जस्तै भएको स्थितिमा चाहिँ आजको चाहिँ यो जुन असन्तुलित चाहिँ तपाईँको चाहिँ विश्व व्यवस्थामा तपाईँको चाहिँ रेमिटेन्समा भर पर्दै गर्दाखेरिमा चाहिँ भोलिको दिनमा पनि चाहिँ हाम्रो चाहिँ स्पष्ट दृष्टिकोण के हो भन्ने कुरा चाहिँ सरकार अझै पनि अलमलमा परेको चाहिँ देखिन्छ र आर्थिक पाटाहरूमा चाहिँ सन्तोषजनक चाहिँ छैनन् भनेर भन्न सक्ने स्थिति पक्कै पनि छ।
अरू कुन पक्षबाट जस्तो संविधान संशोधन सबैभन्दा बढी नीतिगत स्थायित्व र यो संविधानका कारणले नै नेपालको सुशासनदेखि लिएर स्थायित्वसम्ममा पनि बाधक पर्यो भन्ने हिसाबले हामी पहिलो र दोस्रो दल मिल्यौँ भनेर उनीहरूले एउटा त्यो सात बुँदे सहमति वा सरकार बनाउनु पर्ने बाध्यतालाई छोप्नका लागि एउटा दरिलो उनीहरूले मुद्दा त बनाए। तर नेपाली कङ्ग्रेस जस्तो पार्टी हुन त काङ्ग्रेसकै नेताहरूले अहिले भन्न थालेका छन् कि काङ्ग्रेस पार्टी रहेन, अब यो एनजिओ जस्तो भयो, क्लब जस्तो भयो भनेर पनि भन्न थाले। किनभने पहिलेका केन्द्रीय कार्य समिति बैठकहरू कस्ता हुन्थे, आजका कस्ता भइराखेका छन् भन्ने अर्को कुरा छ। तर त्यो बैठकले चाहिँ संविधान संशोधन गर्न सरकार अनुदार भयो, अर्थात् आजसम्म कुनै पनि पहल सुरु गरेन भन्दै आफ्नो पार्टीबाट चाहिँ एउटा समिति बल्ल एक वर्षपछि बनाउने भन्ने निर्णय गर्यो। यो मामिलामा दुवै दलहरू किन एक वर्षसम्म चुपचाप लागेर बसे?
मूल रूपमा संविधान संशोधन गर्ने, त्यसपछि गएर पिपुललाई डेलिभरी गर्ने, सन्तुलित परराष्ट्र नीति, सुशासन, यी भने चाहिँ के हो भन्दाखेरि सरकार बनाउनका लागि चाहिँ एजेन्डा मात्रै प्रस्तुत गरिएका रहेछन्। उहाँहरूको नियत भनेको चाहिँ यीलाई प्रत्याभूति गर्नु चाहिँ रहेन रहेछ। त्यो कुरा चाहिँ एक वर्षको कार्यकालले स्पष्ट पारेको छ। किन भन्दाखेरि यो जुन तहको अस्थिरता चाहिँ नेपालमा छ, विशेष गरेर सरकारको अस्थिरता, यो सरकारको अस्थिरतालाई संविधान संशोधन गरेर विशेष गरेर चाहिँ निर्वाचन चाहिँ जुन प्रणाली छ त्यसमा संशोधन गरेर एउटा तहको स्थायित्वतिर चाहिँ हामीले लिएर जान्छौँ भनेर चाहिँ जुन खालको कमिटमेन्ट काङ्ग्रेस एमालेकै चाहिँ जुन सरकार बन्दै गर्दाखेरिमा गरिएको थियो, त्यो कमिटमेन्टबाट चाहिँ धेरै टाढा पुगेको स्थिति छ। किन भन्दाखेरि चाहिँ संविधान संशोधन त्यसपछि गएर त्यसले चाहिँ स्थायित्व दिन थाल्यो भने चाहिँ कम्तीमा पनि चाहिँ यो देशको चाहिँ मुहार फेरिने स्थिति चाहिँ पक्कै आउँथ्यो। तर आजको चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्व र चाहिँ त्यो नेतृत्व र चाहिँ यी दलहरू छन्, अब दलहरू पनि भन्नुपर्ने भयो, दलहरू छन्, यिनीहरूले चाहिँ आम पिपुलको सरकारको विषय भन्दा पनि चाहिँ आफ्नो निहित र निजी स्वार्थमा चाहिँ लिप्त हुँदै गर्दाखेरिमा चाहिँ संविधानको संशोधनको विषयमा पनि छायामा पर्न गयो र जुन चाहिँ अस्थिरतादेखि लिएर चाहिँ जुन अव्यवस्थाका स्थितिहरू निर्माण भयो, यसमा कहीँ न कतै चाहिँ संविधानको चाहिँ त्रुटिहरू छँदैछन्, त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने कुरामा चाहिँ आम जनमानसले पनि एउटा अपेक्षा गरेको कुरा थियो। तर त्यो अपेक्षा भन्दा उहाँहरू चाहिँ पृथक ढङ्गबाट चाहिँ हिँडिरहनु भएको छ र उहाँहरूको मूल ध्येय कहाँनिर देखियो त भन्दाखेरि चाहिँ बलियो झन्डै झन्डै दुई तिहाईको सरकार काङ्ग्रेस एमाले मिल्दै गर्दाखेरिमा यो सरकारले विपक्षीहरूलाई दमन गर्नुभन्दा अरू चाहिँ केही पनि देखेन। विपक्षीहरूलाई दमन गरियो भने अल्टिमेटली हामी नै हो फेरि पनि आउने भन्ने खालको चाहिँ जुन नीतिबाट हिँड्दै गर्दाखेरिमा राष्ट्रका अहम सवालहरू, संविधान संशोधन, नागरिकको चाहिँ सेवा सुविधा अथवा डेलिभरीका कुराहरू होइन, र त्यति मात्रै नभएर चाहिँ बलियो सरकारले कम्तीमा पनि चाहिँ बिचौलिया कर्मचारी राजनीति बिचको जुन नेक्सस हो त्यो नेक्ससलाई तोड्छ भन्ने खालको एउटा आम चाहिँ बुझाइ पनि थियो। तर यी सम्पूर्ण विषयहरूबाट चाहिँ सरकार पूर्ण रूपमा चाहिँ विफल हुँदै सरकार अब दमनको नीतिबाट चाहिँ विशेष गरेर नागरिक विपक्षीहरूलाई चाहिँ तह लगाउने यो एउटा चाहिँ राजनीतिक हत्कण्डामा मात्रै जाँदै गर्दाखेरिमा चाहिँ यसले चाहिँ परिणाम चाहिँ कुनै पनि खालको चाहिँ सकारात्मक परिणाम दिन्छ भन्ने कुराहरूमा चाहिँ आश्वस्त हुने स्थिति चाहिँ रहेन। भने अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो सरकार बन्दै गर्दाखेरिमा चाहिँ यसले पूर्ण रूपमा संसदलाई पनि निकम्मा बनाइरहेको छ भने तपाईँको चाहिँ शक्ति सन्तुलन र शक्ति समन्वयको चाहिँ जुन लोकतन्त्रको सिद्धान्त हो त्यो लोकतन्त्रको सिद्धान्तलाई क्षयीकरण पनि गर्दै गइरहेको छ र यसले लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्नुभन्दा पनि यसलाई क्षयीकरण गर्नेतर्फ चाहिँ अगाडि बढिरहेको चाहिँ विभिन्न अहिले पछिल्ला चाहिँ घटनाक्रमहरूलाई हेर्ने हो भने हामी चाहिँ त्यो कुराबाट पनि स्पष्ट हुन सक्छौँ। जस्तो पछिल्लो समयमा 52 जनाको चाहिँ जुन सर्वोच्च अदालतबाट फैसला आयो, अदालतको फैसला मान्दिन भन्दा चाहिँ पाइँदैन, अदालतको फैसला चाहिँ मान्नुपर्छ, तर त्यसको चाहिँ प्राज्ञिक बहस चाहिँ हुनु जरुरी छ।
हो,
किन जुन तहको चाहिँ फैसला, जुन तरिकाको फैसला चाहिँ आएको छ, यसले चाहिँ अदालतप्रतिको चाहिँ जुन विश्वसनीयता हो यो विश्वसनीयतालाई घटाएको छ। र यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि सरकारको छायामा कतै अदालत परेको त छैन भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। र इन्स्टान्सेसहरूलाई हेर्दाखेरिमा राजनीतिको चाहिँ छायामुनि चाहिँ न्यायालय हुँदै गर्दाखेरिमा चाहिँ आम नागरिक चाहिँ त्यो न्यायबाट चाहिँ वञ्चित हुने खालको चाहिँ जुन स्थितिको निर्माण भएको छ, यसले लोकतन्त्रको चाहिँ जुन मूल मर्म हो त्यो मूल मर्ममाथि नै चाहिँ प्रहार गरिरहेको चाहिँ देखिएको छ।
त्यो भनेको अदालतकै विषयमा पनि यही एक वर्षको बिचमा हेर्ने हो भने 2-3 केसहरूमा त्यस्तै खालका प्रश्नहरू उठे।
अनि अनुसन्धान र अभियोजनका क्रममा पनि ती प्रश्नहरूले छोडेन यो सरकारलाई भनेको नियोजित रूपमा सरकारले हस्तक्षेप गर्दैछ वा राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो यो सरकारको अरूतिर ध्यान छँदै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदको र केही ती पार्टीहरूभित्रकै विरोधी सांसद वा नेताहरूको कुण्डली खोज्न मात्र यो सरकार लागि परेको छ भन्ने जुन आरोप लगाइराखेका छन् नि, त्यही काममा मात्र लागेको हो सरकार।
त्यसमा केही आंशिक सत्यता छ, तर सरकार चाहिँ पूर्ण रूपमा चाहिँ राज्यका अङ्गहरूलाई नियन्त्रण गर्नेतर्फ चाहिँ अगाडि बढिरहेको छ।
ओके।
अझ विशेष गरेर भन्नुपर्दा राजनीति नै तपाईँको चाहिँ सम्पूर्ण पक्षमा चाहिँ हावी भएको छ। र धर्मजी, यसमा एउटा कुरामा हामीले भन्नै पर्ने हुन्छ, संविधान निर्माण गर्दै गर्दाखेरिमा हाम्रो संविधानमा पनि त्यो खालको चाहिँ असन्तुलनको व्यवस्था छ कि तपाईँको एक चौथाइ सांसदहरूले तपाईँको लगेर चाहिँ केस दर्ता गर्ने बित्तिकै, अब महाअभियोजन दर्ता गर्ने बित्तिकै प्रधान न्यायाधीशदेखि लिएर सम्पूर्ण संवैधानिक अङ्गका प्रमुखहरूको चाहिँ पद रिक्त भइहाल्छ, निलम्बनमा गइहाल्छ।
हो।
भनेपछि त्यहाँनिर के देखियो भन्दाखेरि राजनीतिले चाहिँ न्यायालयलाई पनि, राजनीतिले चाहिँ संवैधानिक अङ्गलाई पनि, र राजनीतिले चाहिँ इभन तपाईँको चाहिँ राष्ट्रपतिसम्मको पदलाई पनि चाहिँ एक हिसाबले चाहिँ धरापमा पारिरहेको चाहिँ स्थिति छ।
त्यो त चोलेन्द्र शमशेर जबराको महाअभियोग जो अहिलेको संसदलाई हस्तान्तरण गरिन्छ भनेर त्यो बेला टालटुल पारे, अहिले यसले अपनत्व लिन सकेन, त्यसले पनि त पुष्टि गर्यो।
त्यसले गर्दाखेरि संविधानको सकेन, त्यसले पनि पुष्टि गरेको छ। त्यसले गर्दाखेरि राजनीति एकदम स्वच्छन्द तरिकाबाट चाहिँ अगाडि बढिरहेको छ। राजनीति तपाईँको चाहिँ यो सङ्ख्यातन्त्रमा मात्रै सीमित भयो, लोकतन्त्रबाट यो धेरै नै टाढा गएको स्थिति छ। भने सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि आज संसद चाहिँ निकम्मा भएको स्थिति छ। संसदले कुनै पनि खालको चाहिँ नागरिकका चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने खालको कुनै पनि चाहिँ कार्यक्रम गरेको छैन। त्यति मात्र नभएर जुन एउटा चाहिँ यो कुलिङ पिरियडको चाहिँ जुन विधेयक थियो, त्यो विधेयकमा जुन खालको चाहिँ छेडछाड गर्ने चाहिँ काम भयो, यसले संसद नग्न भएको स्थितिमा पुगेको छ। यसको सम्पूर्ण जिम्मेवार भनेको चाहिँ यो सरकार हो, दुई दलका चाहिँ नेतृत्व र दुई दल नै हो भन्ने कुरामा चाहिँ अब त्यति धेरै दुविधा चाहिँ रहेन।
ओके।
त्यसले गर्दाखेरि चाहिँ यो पर्फर्मेन्सलाई हामीले हेऱ्यौँ भने चाहिँ बडो अप्ठ्यारो स्थितिमा चाहिँ देश अगाडि गइरहेको र चाहिँ सबैभन्दा चाहिँ दुःखको कुरा के हो भन्दाखेरि लोकतन्त्र र गणतन्त्रको सुदृढीकरण हुनुपर्नेमा चाहिँ त्यसलाई अझ क्षयीकरण गर्नेतिर जाँदै गर्दाखेरिमा चाहिँ सरकारको एक वर्ष चाहिँ अत्यन्त चाहिँ निराशाजनक छ भनेर चाहिँ प्रशस्त चाहिँ एभिडेन्सेसहरूले दिएको छ।
हजुर हजुर। सिग्देलज्यू, हाम्रो यो परराष्ट्र मामिला र कूटनीतिका सवालमा सुरुवातमा जसरी आर्जु राणालाई किन परराष्ट्र मन्त्री बनाइयो भन्दाखेरिमा ओलीको अलिक भारतसँग पनि सहज बनाउन र यो सरकार अझ त्यो बाह्य वायुका कारणले नढलोस् भन्नका लागि पनि सन्तुलन मिलाउन हो भनियो। केही समय सन्तुलन मिलाउने प्रयत्न भयो। आर्जुलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट दिएपछि एमालेको मनमा चिसै पस्यो। त्यसपछि चीनमा गएर बीआरआई पास गरेपछि फेरि भारतलाई चिसो पसाउने काम र 4 दिनसम्म नेता नेताका दैलो कुर्दा पनि भेट नपाउने बाध्यता जसरी आर्जु राणामाथि आइलाग्यो। अहिले स्पेन गइसके पश्चात मानव तस्करीको आरोप लागिराखेको छ। भलै उहाँको टोलीका मान्छे त होइनन्, तर पनि उहाँले दाबी के गरिरहनु भएको छ भने विदेशी अर्थात् कूटनीतिमा, हाम्रो विदेश नीतिमा, हाम्रो विश्व मानचित्रमा हामीले बलियो प्रभाव छोड्न सक्यौँ र त्यसकारण विरोधीहरू हामीलाई मानव तस्कर भन्न थाले, के भन्न थाले, के भन्न थाले भन्नुभयो। प्रधानमन्त्रीको यथार्थ धरातल चाहिँ के हो कूटनीतिका सवालमा?
कूटनीतिका सवालमा प्रधानमन्त्रीको चाहिँ असन्तुलित कूटनीति हो उहाँको चाहिँ। असन्तुलित मैले कूटनीति किन चाहिँ मैले यो सोझै भन्नु पर्यो भनेर भन्दाखेरि उहाँहरूको झुकाव कतातिर छ त्यो महत्त्वपूर्ण हो र उहाँहरूको चाहिँ दस्तावेजहरू कतातिर छन्, यी दुईटालाई केलाउने हो भने चाहिँ दस्तावेजमा स्पष्ट रूपमा यो दुईवटै चाहिँ पार्टीको चाहिँ दस्तावेज हेर्नुभयो भने सन्तुलित परराष्ट्र नीति र छिमेकी भारतसँगको चाहिँ विशेष सम्बन्ध भनेर चाहिँ दुईटैले चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको स्थिति छ।
हो,
भने आकाशका छिमेकीहरूसँग पनि चाहिँ सम्बन्ध कायम गर्ने भनेर चाहिँ जुन उहाँहरूले चाहिँ दस्तावेजमा उल्लेख गर्नुभएको छ, तर आज यो सरकारको चाहिँ क्रियाकलापले के देखाइरहेको छ भनेर भन्दाखेरि चाहिँ छिमेकीहरू बैरी र तपाईँको चाहिँ शक्ति राष्ट्रहरू, विशेष गरेर पश्चिमा शक्ति राष्ट्रहरूसँगको चाहिँ निकटताका कारणले गर्दाखेरि चाहिँ नेपालको भूराजनीतिक असन्तुलन चाहिँ व्यापक रूपमा चाहिँ अगाडि गइरहेको हो भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ।
त्यसलाई आर्जु राणा जसमार्फत हुन्छ भनिएको थियो, उहाँले पनि किन त्यसलाई सन्तुलनमा राख्ने वा ल्याउने त्यो प्रयास गर्नु भएन? किनभने उहाँको अहिले यो एक वर्ष हेर्ने हो भने करिब करिब 4-5 महिना त विदेशमै बितेको छ।
हो।
अब यस्तो छ,
उहाँले किन गर्न सक्नु भएन?
परराष्ट्र मन्त्रीले चाहिँ प्रयास पनि गर्नुभएको हो, एउटा तहसम्म चाहिँ उहाँ सफल पनि हुने हो। तर चाहिँ यो सरकार के हो भन्दाखेरि विपरीत ध्रुवका चाहिँ विपरीत चाहिँ तपाईँको आइडियोलोजीको चाहिँ सरकार हो। विशेष गरेर काङ्ग्रेस र एमाले भनेको चाहिँ वामपन्थीहरू यो देशमा चाहिँ तपाईँको के हो भन्दाखेरि भारत विरोध र चाहिँ अमेरिकी साम्राज्यवाद भनेर चाहिँ राजनीति गर्दै आइरहेका हुन् र यिनीहरूले त्यसैबाट नै चाहिँ आफ्नो राजनीतिक चाहिँ भविष्य देखिरहेको कारणले गर्दाखेरि र उनीहरूको एक्जिस्टेन्स नै त्यसैमा हुने भएकोले, मैले परराष्ट्र मामलामा भनिरहेको छु, एक्जिस्टेन्समै त्यसमा देखिरहेको कारणले गर्दाखेरि चाहिँ भारत र चाहिँ पश्चिमाहरूसँगको चाहिँ उनीहरूको जति चाहिँ सुमधुर सम्बन्ध हुनुपर्ने हो त्यो एउटा आइडियोलोजीको कारणले गर्दाखेरि चाहिँ हुन सकिरहेको स्थिति होइन। भने नेपालीहरूलाई जहिले पनि के चार्ज लाग्छ भन्दाखेरि यो भारत परस्त हो, यो पश्चिमा परस्त हो, यो चाहिँ चीनसँग चाहिँ सकारात्मक सम्बन्ध चाहँदैन भन्ने खालको आरोप चाहिँ काङ्ग्रेसलाई पनि लागिने गरिरहेको चाहिँ स्थिति हो। समग्रतामा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ 2072 सालको संविधान निर्माण पश्चात आजसम्म हामी आउँदै गर्दाखेरिमा चाहिँ हाम्रो होल चाहिँ जुन मेकानिजम र चाहिँ तपाईँको चाहिँ परराष्ट्र नीति हो, पश्चिमा परस्थ परराष्ट्र नीति र छिमेकीहरूसँगको चाहिँ जुन सम्बन्ध चाहिँ निकटताको सम्बन्ध हुनुपर्ने हो, पारस्परिक चाहिँ सहयोगको चाहिँ सम्बन्ध हुनुपर्ने हो, ती सम्बन्धहरूबाट चाहिँ निकै टाढा पुगेको स्थिति हो। र व्यक्तिगत रूपमा चाहिँ
एक वर्षसम्म प्रधानमन्त्री ओली भारतले निम्तो दिएन भनेर घिटी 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 हुनुभएको छ नि। अब साउनमा सम्भवतः भ्रमण गर्ने भनिएको छ, तर त्यो पनि सचिव स्तरीय हो भन्ने सूचनाहरू पनि आएका छन्। उहाँको त्यो घिटी घिटी चाहिँ अन्त्य गर्ने गरी भारतले यसपटक बोलाउन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
मैले बुझेअनुसार यो परराष्ट्र मामलामा मैले बुझेअनुसार के भन्छ भन्दाखेरि प्राइम मिनिस्टर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईँको चाहिँ भारत भ्रमणका एजेन्डाहरू के हुन्, त्यो एजेन्डा प्रस्तुत गर्नुहोस् भन्दाखेरि चाहिँ नेपालले विशेष गरेर चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ एजेन्डा प्रस्तुत गर्न सक्नु भएको छैन।
ए
बिना एजेन्डाको चाहिँ किन भिजिट गर्ने भन्ने खालको चाहिँ भारतीय प्रधानमन्त्रीको प्रश्न रहेको कारणले गर्दाखेरि चाहिँ त्यो भिजिट हुन नसकेको हो। र साँच्चै नै चाहिँ नेपाल भारत बिचको चाहिँ सम्बन्धलाई चाहिँ चिरस्थायी र चाहिँ हाम्रो जुन ऐतिहासिक होइन सम्बन्ध छ, यति पुरानो सम्बन्ध छ, त्यसलाई चाहिँ निरन्तरता दिने हो भने चाहिँ कम्तीमा प्रधानमन्त्री ओलीले नेपाल भारत सम्बन्धका बारेमा चाहिँ आफ्ना ठोस एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने छ। र यदि ठोस एजेन्डा प्रस्तुत नगरिकन खालि चाहिँ सरकार बचाउ गर्ने र सहज रूपमा चाहिँ सरकारप्रति आशीर्वाद हुन्छ भन्ने मनसायले चाहिँ भ्रमण गरिन्छ नि, त्यो भ्रमण होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ एजेन्डा हुन्छ भने चाहिँ त्यो एउटा भ्रमणको सम्भावना चाहिँ देखिन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ, एकदम छोटोमा बताइदिनु होला। पुष्पकमल दाहाल प्रचण्डले हिजो संसदमा जसरी एक खालको भडास पोख्नुभयो नि, त्यो पुरै त्यो अभिव्यक्ति सुन्ने हो भने यसअघि सरकार बनेपछि उहाँले 6 गते जसरी गत साउनमा बोल्नु भएको थियो त्योभन्दा बाहेक खासै फरक केही पनि छैन। उहाँको यो भडास हो या स्वाभाविक अभिव्यक्ति हो या के भन्ने यसलाई?
होइन, विपक्षीको नेताले चाहिँ एउटा मौका पाउनुभयो त्यो भडास पोख्नु भएको, तर चाहिँ उहाँको चाहिँ जुन कन्सिस्टेन्सी हुनुपर्छ नि, निरन्तरता हुनुपर्छ नि राजनीतिमा चाहिँ विपक्षीको नेताको चाहिँ निरन्तरतामा चाहिँ उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो भने गएर चाहिँ सरकारसँग चाहिँ समर्पण गरिहाल्ने र अलिकति खुकुलो स्थिति भयो भने चाहिँ विरोध गर्ने, यो एउटा शैलीले गर्दाखेरि उहाँको चाहिँ जुन एउटा छवि हो, एउटा चाहिँ राजनेताको छवि हो, त्यसमा चाहिँ गिरावट लिएर आइरहेको छ। यस्तो तपाईँको इन्कन्सिस्टेन्सिस भनेर भन्छ कि तपाईँको के भने आज एउटा बोल्नुहुन्छ, भोलि अर्को कार्य गर्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँको त्यो छविलाई नै चाहिँ त्यसले चाहिँ सकारात्मक परिणामहरू दिइरहेको छैन। तर आज देशको पक्षमा चाहिँ विशेष गरेर चाहिँ हिजो संसदमा जसरी चाहिँ उहाँले बोल्नुभयो त्यो वास्तवमा चाहिँ नागरिकहरूको बोली हो, त्यसमा चाहिँ दुई मतै छैन।
ओके
तर यो कन्सिस्टेन्सी चाहिँ उहाँमा देखिएन।
ओके। अहिले सरकार चाहिँ साना दलहरूलाई चिडाउनु पर्ने, मैले अघि पनि भने सरकार स्थिर भयो तर राजनीति स्थिर हुन सकेन। साना दलहरूलाई अहिले पनि मनाउनु पर्ने बाध्यतामा प्रधानमन्त्री हुनुहुन्छ। यतिसम्म नागरिक उन्मुक्तिले यतिसम्म भनेछ कि प्रधानमन्त्रीज्यू तपाईँ विश्वासको मत नलिनुहोस्, विश्वासको मत लिने बेलासम्म नलिनु बन्न सक्छ भनेर उहाँले प्रतिपक्षमा बसेको नागरिक उन्मुक्तिलाई राजीनामा दिएका मन्त्रीको राजीनामै स्वीकृत गर्नु भएन। जनता समाजवादी जसले यो असार 9 गते नै निर्णय गरेर सरकार छाड्ने भने उसलाई पनि हिजो बोलाएर मनाइसक्नुभयो। यसको अर्थ भनेको अझ अस्थिरताको चिन्ता प्रधानमन्त्रीमा छ वा त्यो सम्भावना छ भन्ने हो? यहाँले देख्नुहुन्छ त्यस्तो केही फेरबदलको सम्भावना?
होइन, अस्थिरताको चिन्ता त व्यापकै छ, किनभने कति बेला पनि काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ विश्वास चाहिँ छोडिदियो भने त तपाईँको चाहिँ सरकार छोड्यो भने चाहिँ उहाँले वैकल्पिक बाटोको लागि पनि यी साना खुद्रा पार्टीहरूलाई चाहिँ एउटा कन्फिडेन्समा लिने प्रयत्न गर्नुभएको हो। किनभने नेपालको राजनीतिक चाहिँ अस्थिरतालाई चाहिँ राम्रोसँग चाहिँ प्रधानमन्त्रीले बुझ्नु भएको छ। त्यो भएको कारणले कति बेला पनि अब काङ्ग्रेसभित्र धेरै नै ठुलो चाहिँ आन्तरिक चाहिँ खलबली छ, विद्रोहको स्थिति निर्माण भएको छ।
हो।
त्यो परिस्थितिमा चाहिँ काङ्ग्रेस सरकारबाट बाहिर आउन सक्ने सम्भावनालाई चाहिँ इन्कार गर्ने स्थिति छैन। यदि काङ्ग्रेस बाहिर आयो भने चाहिँ यी साना खुद्रा मसिना पार्टीहरूलाई लिएर भए पनि सरकारको कन्टिन्यू गर्छु भन्ने खालको चाहिँ जुन प्रधानमन्त्रीजीको चाहिँ सोच छ, त्यो सोचको कारणले गर्दाखेरि चाहिँ उहाँ अनावश्यक रूपमा चाहिँ अहिले यो साना पार्टीहरूलाई रिझाउनेतिर लाग्नु भएको छ। उहाँको चाहिँ काङ्ग्रेसप्रतिको चाहिँ विश्वास भनेको चाहिँ केही हदसम्म चाहिँ यसले कमजोर छ भन्ने कुरा चाहिँ यसबाट चाहिँ देखिन्छ।
ओके। अन्तिममा अहिले प्रधानमन्त्रीले कङ्ग्रेस चाहिँ मन्त्री फेर्ने तत्काल अवस्थामा देखिएको छैन, मनसायमा छैन, तर एमाले चाहिँ आफ्ना मन्त्रीहरू एक वर्ष पनि पुगेको र अब यो राजकुमार गुप्ता लगायतहरूलाई बाहिर निकाल्ने बेलामा त्यो पनि हेरफेर गर्ने कि भन्ने तयारीमा लागिरहेको देखिन्छ। यो मन्त्री फेर्दैमा चाहिँ 28 नम्बर आएका आफै फेल भएका प्रधानमन्त्रीले मन्त्री फेर्दैमा यो कायापलटै भइहाल्छ भन्ने अवस्था रहन सक्छ कि सक्दैन? अहिले मन्त्री नफेरेकै कारण यस्तो भएको हो कि? अर्थात् काङ्ग्रेसले चाहिँ फेरि यो मन्त्री फेर्ने विषयमा किन असहमति जनाइरहेछ, आफू किन फेर्न चाहँदैन?
होइन, काङ्ग्रेस चाहिँ स्पष्ट के चाहन्छ भन्दाखेरि चाहिँ जति होस् जे होस् यो सरकारको चाहिँ स्थायित्वमा चाहिँ उसको जोड छ। काङ्ग्रेसले एउटा के पोलिटिकल कल्चर चाहिँ त्यो देखाइरहेको छ र एउटा काङ्ग्रेसले आफूले जुन विश्वास दियो त्यो विश्वासलाई कायम गरिराखेको चाहिँ स्थिति छ। तर प्रधानमन्त्रीजी चाहिँ मन्त्री फेरेर चाहिँ मुद्दालाई केही हदसम्म चाहिँ टालटुल पार्न सकिन्छ कि भन्ने उहाँको चाहना हो। र पर्फर्मेन्सकै हिसाबमा हेर्ने हो भने चाहिँ जति काङ्ग्रेसका मन्त्रीहरूले पर्फर्मेन्स गरिरहेका छन् त्यो तहमा अरू मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि काङ्ग्रेसले एउटा स्थायित्व र पर्फर्मेन्स बेसलाई चाहिँ आधार मान्दै गर्दाखेरिमा चाहिँ काङ्ग्रेस अहिले चाहिँ थोर बहुत भए पनि स्ट्रेङ्थको पोजिसनमा भएको र एमालेहरूको चाहिँ बढी से बढी चाहिँ तपाईँको यो जति पनि अनियमितताका कुराहरू आइरहेछन् त्यसको चाहिँ इन्डाइरेक्टली डाइरेक्टली चार्जको स्थिति भएको कारणले प्रधानमन्त्रीजी मन्त्री फेरेर भए पनि चाहिँ केही समय अगाडि लिएर जान सकिन्छ कि भन्ने चाहिँ मनसायमा हुनुहुन्छ। सरकार त जाला, तर के छ भन्दाखेरि जति दिन यो सरकार लम्बिँदै जान्छ त्यति दिन प्रधानमन्त्रीजी चाहिँ बदनाम हुँदै हो, यसमा चाहिँ दुई मत छैन। त्यो भएर मन्त्री फेर्नु यो गर्नु यो यसको त्यति धेरै औचित्य छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सुशासनमा एउटा मात्रै पाइला चाल्न सकेको अवस्थामा चाहिँ यो सरकारको चाहिँ सम्झिने लायक कुराहरू हुन्छ।
हो।
होइन भने चाहिँ सरकारले मन्त्री फेरे पनि चाहिँ त्यसपछि गएर अरू कुनै चाहिँ संरचनाहरू खडा गरे पनि चाहे त्यो सुशासनका आएको हुन् के हुन्, पिपुललाई कुनै पनि चाहिँ विश्वास चाहिँ अहिले नभएको स्थिति छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।